ल हेर्नु त, 13 नम्बरमा अस्ति पुगेको जस्तो लागेको छ है। भिएसटीसँग रिउल अथवा उल जोड्यो भने के हुन्छ भन्ने विषय छ। भवेल लिनिङ भए रिउल जोड्ने, कन्सिम लिनिङ भए उल जोड्ने। यसको अर्थ चाहिँ फ्युचर जनाउने ने अथवा नेवाला भनेर अर्थ लाउने है। यसले चाहिँ फ्युचर टेन्स जनाउँछ। यसलाई भिएसटीसँग नुन जोडेको पनि ने हो नि होइन, ने हो, ने अथवा इरहेको भन्ने हो। अब भिएसटीसँग नुन जोडेको पनि ए, अनि भिएसटीसँग रिउल अथवा उल जोडेको पनि ने। अब दुइटै ने भन्ने भयो भने कन्फ्युज हुन्छ भने के गर्ने, यसलाई चाहिँ नेवाला भनेर बुझ्नु, नेवाला। अब हुनेवाला भनेपछि फ्युचर जनाउने भनेर बुझ्यो नि होइन। त्यसरी बुझे पनि भइहाल्यो। नुन जोडेको ने चाहिँ प्रेजेन्ट जनाउँछ होइन, अनि रिउल अथवा उल जोडेको ने चाहिँ फ्युचर जनाउँछ भनेर बुझ्नु पर्यो। ल फाछिम छ भने के गर्ने, उल गर्ने। फाछिम छैन भने अथवा ल फाछिम छ भने रिउल गर्ने। ल खादा जानु, खादाको व्यष्टि खा भइहाल्यो, खाल फाछिम छैन त्यही भएर है। खाल भनेको जाने अथवा जानेवाला, यसरी गर्ने। ल जस्तो हानगुगे खाल साराम भन्यो भने के हुन्छ अब?
कोरिया जानेवाला मान्छे।
कोरिया जानेवाला मान्छे, अब जाने मान्छे भने नि भइहाल्यो होइन। ल कोरिया जाने मान्छे अथवा कोरिया जानेवाला मान्छे। मक्ता खानु फाछिममा छ त्यही भएर उल जोड्यो। मगुल भनेको खाने अथवा खानेवाला, यसरी नै खाबुल मगुल साराम भन्यो भने भात खाने मान्छे, अब खाने, खान बाँकी छ, फ्युचरमा खाने भनेर बुझ्नु पर्यो।
खाने।
एकता पढ्नु, इल्गुन भनेको पढ्ने अथवा पढ्नेवाला भन्ने नि,
इलगुल।
इल्गुन पढ्नेवाला। अनि इलगुल छेक भन्यो भने के हुन्छ?
पढ्नेवाला किताब।
पढ्ने किताब, अब पढ्ने किताब होइन त। अब तपाईँले यो सकेपछि के पढ्ने, कोर्स बुक पढ्ने हो नि, अब पढ्नेवाला किताब अब पढ्न बाँकी छ भन्ने अर्थ बुझ्यो। सजिलै छ यो, पहिला पनि एकचोटि टेन सकिने बित्तिकै पढेको थियौँ हामीले, अब सर रिभिजन भइहाल्यो यो है। ल तिनटै टेन्स भइहाल्यो, नुन जोडेको प्रेजेन्ट, फ्युचर भइहाल्यो, भिएसटीसँग यो न्यून अथवा उन जोडेको एको भन्ने अर्थ दिने, यो पास्ट भइहाल्यो होइन।
एको।
तिनटै टेन्स जनाउने यो भइहाल्यो। ल उदाहरण के रहेछ सर हेरिहालौँ, खासै सार्नुपर्ने छैन होला यो, पहिला नि पढेको। ल हेर्नु त, नेइल फोल यङवारुल अत्तै हो भन्छ। फोल चाहिँ कसरी भयो भनेदेखि फोदा, फोदाको भिएसटी फो भइहाल्यो, अनि फोल भनेको अब हेर्ने अथवा हेर्नेवाला।
खोदाको।
नेइल फोल यङवारुन अत्तै हो, भोलि हेर्ने फिल्म कस्तो छ भनेर सोधेको, कस्तो छ। थाउम्जु अर्को हप्ता, थाउम्जु बुत्थ भन्नु पऱ्यो, अर्को हप्तादेखि छागब आल खोसुल काम गर्ने ठाउँ, अब अर्को हप्तादेखि काम गर्ने अथवा काम गर्नेवाला ठाउँ।
चाहिँ।
उयम हामीदा खतरायुक्त छ भन्छ। उयम हादा भनेको के हो?
खतरा।
खतरा हुनु भनेको, जोखिमयुक्त छ, खतरायुक्त छ भनेको।
डेन्जर।
नेइल छे आबजिगा, भोलि मेरो बुबाले चाहिँ खाल खोसुन, भोलि मेरो बुबा जाने ठाउँ, भोलि जानेवाला ठाउँ अथवा जाने ठाउँ चाहिँ मरयो, टाढा छ भनेको। छेगा साल हिउँदै छन् भनौँ, मैले किन्ने भन्न पर्यो।
किन्नेवाला।
अब साल सादाबाट आएको यो, सादा भनेको किन्नुबाट आएको होला यो, सालदा बस्नु होइन, साल साल हिउँदै छन् भने मोबाइल फोन चाहिँ आइफोन इमिदा भन्छ। आइफोन मैले अब किन्नेवाला फोन के हो? आइफोन, त्यो भन्न खोजेको। ल यो हिउँदे फोन भन्न नि पाइयो, अनि हिउँदे
हिउँदै अब आउँछ।
छन् वा भन्न नि पाइयो, अथवा हेन्दु फोन भन्ने पनि भइहाल्यो। हेन्दु फोन, ह्यान्ड फोन भनेको यो अङ्ग्रेजी शब्दै भइहाल्यो, मोबाइल फोनलाई भनेको कि यो है। ल भयो है, सजिलै छ। अब यो हेरौँ ल, 14 नम्बरको छ भिएसटीसँग रियामेन उरामेन भन्ने छ, अलिकति ध्यान दिएर हेरौँ ल यसलाई चाहिँ।
एकछिन ठाउँ अगाडि।
रियामेन उरामेन के छ यहाँनिर भन्दाखेरि ने हो भने भन्ने छ। यसले यहाँ के लेखाएको छ? कुनै कार्य गर्नको लागि सुझाव सल्लाह दिँदा यो व्याकरणको प्रयोग गरिन्छ भन्छ। रियामेन उरामेन ने हो भने। ल कुनै कार्य सम्पन्न गर्ने हो भने पुरा गर्नुपर्ने शर्तहरूको बारेमा बताउन प्रयोग हुन्छ। कुनै पनि काम पुरा गर्ने, सम्पन्न गर्ने हो भने के के शर्त पुरा गर्नुपर्छ त्यसको बारेमा कुरा गर्ने ने हो भने, हैन?
ने विचार हो भने,
ने विचार हो भने भने पनि हुन्छ। ने हो भने, ने विचार हो भने भने नि हुन्छ।
ने विचार हो भने।
हो भने, र्यामेन उर्यामेन, ने विचार हो भने अथवा ने हो भने, कुनै पनि काम गर्ने हो भने यो यो काम चाहिँ यो यो शर्त चाहिँ पुरा गर्नु भनेर अरूलाई सल्लाह सुझाव दिने बेला गर्नुपर्ने शर्तहरूको बारेमा बताउनु प्रयोग हुन्छ। के भन्छ? सल्लाह सुझाव दिँदा कुनै पनि कार्य पुरा गर्ने हो भने त्यो पुरा गर्नको लागि चाहिँ यो यो शर्त चाहिँ पालना गर्नुहोस् भनेर सल्लाह सुझाव दिँदा प्रयोग गर्ने हो कि। भनेपछि र्यामेन उर्यामेन आएपछि के हुने रहेछ? अन्तिममा सल्लाह दिने, सुझाव दिने, आदेश अनुरोध गर्ने सेयो सेयो बसिदा अप्सिदा लगायत यो व्याकरणबाट इनिङ भएको हुनुपर्छ भनेर बुझ्नु। ल, फाछिम छ भने के गर्ने? उर्यामेन जोड्ने।
उर्यामान।
फाछिम छैन भने र्यामेन जोड्ने। ल फाछिम छ भने नि र्यामेन जोड्ने।
र्यामान छ भए उर्यामान।
ल
हिजो मात्रै हेरेको थिएँ।
वाक्य हेर्नु। हानगुगे खार्यामेन, खादा भनेको के हो? जानुको भिएसटी खा भइहाल्यो, अनि फाछिम छैन त्यही भएर र्यामेन जोडेको। खार्यामेन कोरिया जाने हो भने भन्ने अर्थ लाउनु पर्यो। अब कोरिया जाने हो भने के शर्त पुरा गर्नुहोस् भनेर सल्लाह सुझाव दिनु पर्यो। हानगुग नुङन्यक सियम, कोरियन भाषा दक्षता परीक्षा हाप्क्यगासयो पास गर्नुहोस् भनेको। कोरिया जाने हो भने कोरियन भाषा दक्षता परीक्षा पास गर्नुहोस्। ल, हानगुग भनेको नुङन्यक सियम, ल कोरियन भाषा, नुङन्यक भनेको दक्षता, क्षमता, योग्यता भनेको दक्षता, सियम भनेको परीक्षा, कोरियन भाषा दक्षता परीक्षा। ल, यो टपिक हो कि टपिक भनेर पढाएको छैन? Test of
Proficiency.
proficiency of in हो, test of proficiency in Korean language. ल, कोरियन भाषा दक्षता परीक्षा चाहिँ पास गर्नु पर्यो। हान्सिगुल मगु र्यामेन, मक्ता खानुको भिएसटी के भयो? मक। फाछिम छ त्यही भएर उर्यामेन जोडेको है। मगु र्यामेन खाने हो भने अथवा खाने विचार छ भने भने पनि भयो। हानसिकताङ्गे खाया हो भन्छ। कोरियन खाना खाने विचार छ भने अथवा कोरियन खाना खाने हो भने कहाँ जानुपर्ने रहेछ?
कोरियन जानुपर्ने रहेछ।
हानसिकताङ्गे खाया हो, कोरियन रेस्टुरेन्टमा जानुपर्छ। यहाँ भिएसटीसँग के जोडेको छ? आया अया भन्ने व्याकरण जोडेको छ नि होइन? आया अया हादा, हादा अथवा थोइदा भन्ने व्याकरण जोडेको छ। यो भनेको के हो? नु पर्छ अथवा नै पर्छ भने नि हुन्छ, गर्नै पर्छ भन्ने बेलामा प्रयोग गरिन्छ नि होइन? ल, कोरियन खाना खाने हो भने कोरियन रेस्टुरेन्टमै जानुपर्छ भनेको।
जानुपर्ने।
सुइर्यामेन, सुइदा भनेको के हो? आराम गर्नुको भिएसटी के भयो? सुई। सुइर्यामेन आराम गर्ने हो भने युएसिरे खासयो भन्छ। आराम गर्ने कोठा अथवा विश्राम कोठामा जानुहोस्। थोनुल फल्यामेन, फल्दा भनेको कमाउनुको भिएसटी के भयो? फल्दा भनेको कमाउनु। फिल्दा भनेको चाहिँ फेरि सापट्टि गर्ने काम हो होइन? फिल्दा भनेको चाहिँ सापट्टि लिने हो, फल्दा भनेको चाहिँ कमाउने हो है। ल,
खेलिरहेको
थोनुल फल्यामेन पैसा कमाउने हो भने हाङगोगे खाया दियो कोरिया जानुपर्छ भन्छ। जानै पर्छ अथवा जानुपर्छ भन्ने अर्थ हो। यङवारुल फोरेमेन फोदा हेर्नु र्यामेन ने हो भने फिल्म हेर्ने हो भने के गर्नुहोस् भनेर सल्लाह सुझाव नै खुक्चाङे खासयो फिल्महरूमा जानु।
थिएटर।
यो खुक्चाङ अथवा यङवाग्वान फिल्म हल भइहाल्यो होइन। यसरी चाहिँ कुनै पनि काम पुरा गर्ने हो भने त्यो काम पुरा गर्नको लागि यो यो शर्त चाहिँ पुरा गर्नुहोस् भनेर अरूलाई सल्लाह सुझाव दिँदा प्रयोग गर्ने। वाक्यको इन्डिङ के रहेछ? सल्लाह दिने, सुझाव दिने, आदेश दिने, अनुरोध दिने, प्रस्ताव गर्ने भाषाबाट गर्नु पर्यो है। यति कुरा बुझ्नु र्यामेन उर्यामेन भनेको। यसैसँग र उर भन्ने छ, न अथवा नको लागि भन्ने हो है। र्यमेन उरमेन यो पनि अलिकति इम्पोर्टेन्ट छ, तपाईँहरू धेरै झुकिने व्याकरण हो, एक्जाममा धेरै आउने व्याकरण पनि हो। यो र अथवा उर भनेको न अथवा नको लागि। यो फाछिम छ भने उर जोड्ने हो, फाछिम छैन भने र जोड्ने हो। ल फाछिम छ भने नि र नै गर्ने भइहाल्यो होइन। अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि स्थानमा काम गर्नको लागि आउने जाने अवस्थालाई बताउने भन्छ। यो कुनै पनि ठाउँमा काम गर्न जान्छु, कुनै पनि ठाउँमा काम गर्न आउँछु अथवा कुनै पनि ठाउँमा काम गर्न चाहिँ आउने जाने गर्छु, ओहोरदोहोर गर्छु नियमित रूपमा भन्ने बेलामा प्रयोग गर्ने हो। त्यही भएर यो वाक्यमा जहिले पनि खादा खादा ओदा थानिदा यो चलायमान क्रियाबाट वाक्य इन्डिङ गर्नु पर्यो।
खाँदा ओदा थानिँदा।
वाक्य इन्डिङ गर्दा है वाक्यको अन्तिममा चाहिँ के हुन्छ?
खाँदा ओदा।
खादा ओदा थानिदाकै भिएसटी आएको हुनु पर्यो वाक्य इन्डिङ गर्दा। तर यही खादा ओदा थानिदासँग चाहिँ फेरि र उर लाउन मिल्दैन। खा र भनेको जान अथवा जानको लागि हुँदैन। अनि ओ र भनेर यही भिएसटी, यही चलायमान क्रियाको भिएसटीसँग चाहिँ लाउन मिल्दैन।
मिल्दैन।
थानी र यस्तो हुँदैन। वाक्यको इन्डिङमा चाहिँ खादा ओदा थानिदाकै भिएसटी चाहियो, तर यही खादा ओदा थानिदासँग चाहिँ र उर लाउन मिलेन है। त्यति एउटा सम्झिनु पऱ्यो नि त। जस्तो यहाँ हेर्नु, नेपालीबाट त मिल्छ, हानगुगे खार कोरिया जान अथवा जानको लागि भएन त, कोरिया जान अथवा कोरिया जानको लागि। ल सर्टकट लेखौँ न, फिहेङ्गिरुल थायो। अब नेपाली त मिलिरहेको छ नि होइन, तर मिल्छ त? अब यहाँ यो व्याकरण अनुसारको कुरा मिल्छ त? मिल्दैन। किन? खादा ओदा थानिदासँग र उर लाउन मिलेन नि पहिलो कुरो। दोस्रो कुरो वाक्यको इन्डिङ यहाँ र उर लगाएपछि यहाँ इन्डिङ गर्ने भिएसटी पनि मिलेन होइन, कि भिएसटी मिलेन कि यहाँ मिलेन, दुइटै मिलेको छैन यहाँ त होइन। त्यो भएपछि खार भनेको जान अथवा जानको लागि भन्ने लाउने होइन। अब फेरि के लाउने त त्यो अर्थ ल्याउला भन्दाखेरि चाहिँ गी उयो छ भन्ने व्याकरण छ, पढ्न बाँकी छ होला तपाईँहरूसँग लागि होइन। भिएसटीसँग गी उही हे उही गी उही हे उही स उइहान होइन, उइहाय सबै हुन्छ नि।
के
गी उही हे स गी उही हे गी उइहान गी उई हाय भनेको के हो?
को लागि।
नलागी, नको लागि भने हो कि यो पनि कुनै पनि काम गर्नको लागि भने हो। खागी उयस भन्नु पऱ्यो, हानगुगे खागी उयस कोरिया जानको लागि फेङ्गिरो थायो, बल्ल मिल्छ। अब गी उयस भन्ने चाहिँ लाउने नि यसको ठाउँमा। ल वाक्यको अन्त्य अनिवार्य रूपमा चलायमान क्रियाले गर्नुपर्छ भन्छ। अघि नै भनिहालेँ, वाक्यको इन्डिङ चाहिँ जहिले पनि चलायमान क्रिया भनेको के हो? खादा ओदा थानिदा हो। खादा ओदा थानिदाले मात्रै इन्डिङ गर्नु पर्यो अगाडि र उर लगाइसकेपछि है। तर त्यही चलायमान क्रियासँग र उर चाहिँ जोड्न मिल्दैन। चलायमान क्रिया खादा ओदासँग चाहिँ यसरी र उर लाउन मिल्दैन, यति सम्झिनु है। वाक्यको अन्त्यमा चाहिँ सेउ सेउ बसिदा उसिदा लगाए लगाए यो आदेश अनुरोध गर्ने वाक्य, यो प्रस्ताव गर्ने वाक्य, यो प्रस्तावसँगै प्रश्न गर्ने वाक्य जस्ता प्रयोग गर्न सकिन्छ भन्छ। वाक्य इन्डिङमा अन्त्यमा व्याकरण जुनसुकै प्रयोग गरे पनि भयो, तर त्यो व्याकरण जोड्ने भिएफसी चाहिँ के को हुनुपर्छ? खादा ओदा थानिदाकै भिएफसी हुनुपर्छ, अरूको हुनु हुँदैन। ल त्यही हो कुरा, यति बुझ्यो भने सकिन्छ। अब योसँग तुलना गर्न आउने तपाईँलाई र्यगो र्यगोसँग अलिकति कन्फ्युज हुन्छ, त्यो लगतै आइहाल्छ है। ल उदाहरण हेर्नु त, छनुन थोनुल फल्ल, म पैसा फल्दा भनेको कमाउनुको भिएसँग र र लाए फल्ल होइन, लफाचीमा आए पनि ल नै लगाउने हो नि होइन। कमाउन अथवा कमाउनको लागि हानगुगे खागो सिफयो, कोरिया जान चाहन्छु अथवा कोरिया जान मन लागेको छ, इच्छा छ, चाहना छ, यस्तो भन्ने। यो खोसिप्ता भन्ने व्याकरण छ, आफ्नो इच्छा चाहना बताउने होइन।
आफ्नो इच्छा।
अनि खोसिप्ता खोसिप्ता चाहिँ आफ्नो इच्छा चाहना बताउने।
खुसी हादा।
अनि अरूको इच्छा चाहना हामीले बताइदिनु पर्यो भने चाहिँ के गर्ने? सेकेन्ड थर्ड पर्सन इच्छा चाहना हो भने चाहिँ खोसी अ आधा भन्ने जोड्ने।
खुसी हादा। दा।
यही हो यो फर्स्ट पर्सनको, यो सेकेन्ड र थर्ड पर्सनको इच्छा चाहना है। से वसुल सारा भन्छ, नयाँ कपडा किन्न अथवा किन्नको लागि।
제과점에 왔어요, डिपार्टमेन्ट स्टोरमा आएँ। यहाँ पनि खादाबाट वाक्य इन्डिङ भएको छ, यहाँ पनि ओदाबाट भएको छ होइन भिएसटी है। हरिसी हरिजी हानगुगरुल कोरियन भाषा चाहिँ खोङ्गु हार अध्ययन गर्न अथवा अध्ययन गर्नको लागि।
पनिर खाने।
हाकोने थानिम्निका भन्छ, इन्स्टिट्युट जानुहुन्छ अथवा इन्स्टिट्युट जानुहुन्छ हो भनेर सोधेको। हरिजी तपाईँ कोरियन भाषा अध्ययन गर्न अथवा गर्नको लागि हाकोने थानिम्निका इन्स्टिट्युट जानुहुन्छ भनेर सोधेको। इन्डिङ चाहिँ थानिदाबाटै भएको छ नि होइन र?
हजुर।
थानिदा खादा उदा थानिँदै आउनु पऱ्यो। इभन छुमारे यो सप्ताहन्तमा यहेङुल हार भ्रमण गर्न खागो सिफयो जान चाहनुहुन्छ भनेर अरूको इच्छा चाहनाको बारेमा सोधेको भएर सिफ आधा है। खागो सिफयो जान चाहनुहुन्छ भनेर सोधेको। छे हाराबजिनुन मेरो हजुरबा चाहिँ छिर्यो हार उपचार गर्न, छिर्यो आधा भनेको उपचार गर्नु, छिर्यो हार उपचार गर्न अथवा गर्नको लागि फ्यङोने वा सयो अस्पताल आउनुभयो भन्छ। यसरी जहिले पनि खादा ओदा थानिदाको भिएसटीबाटै वाक्यमा इन्डिङ गर्ने, तर त्यही खादा ओदा थानिदाको अगाडिसँग चाहिँ र लाउनु मिलेन है। भिएसटी खादा ओदा थानिदाको अनि अन्त्य गर्ने व्याकरण चाहिँ जुनसुकै भए पनि भयो। यति सार्नुहोस् होला राम्रोसँग माथिबाटै। ल अब यहाँ हेर्नु, भिएसटीसँग र्यगो उर्यगो आधा भन्दैछ। भिएसटी के भयो? भिएसटी भवेलिनिङ छ भने के गर्ने? र्यगो आधा। अनि भिएसटी कन्सेन्ट इन्डिङ छ भने चाहिँ के गर्ने? उर्यगो आधा। ने विचार र्यगो उर्यगो मात्रै भन्यो भने त ने विचारले भन्ने हुन्छ। र्यगो उर्यगो हादा जोडियो भने चाहिँ के हुन्छ? ने विचार गर्नु भन्ने हुन्छ। कुरा त्यही हो, हादा भयो भने गर्नु, भएन भने ने विचार मात्रै भइहाल्यो होइन।
फाँसीमा ल भने फाँसीमा लगायो भने रियाको नै हुन्छ होला नि सर।
र्यगो नै हो। ल आयो भने चाहिँ भवेलिनिङ र ल फाछिम भए भनेर लेख्नु न। भवेलिनिङ छ र ल फाछिम छ भने चाहिँ के गर्ने? र्यगो र्यगो हादा गर्ने, ने विचार लुर्निदा। अब यो चाहिँ के बुझ्नु पर्यो भने यो चाहिँ फर्स्ट पर्सनले मात्रै प्रयोग गर्ने। सबभन्दा पहिला बुझ्नु पर्ने भनेको यो फर्स्ट पर्सनले मात्रै प्रयोग गर्ने व्याकरण। सेकेन्ड पर्सन थर्ड पर्सनले प्रयोग गर्न मिल्दैन। फर्स्ट पर्सनसँग मात्र प्रयोग हुन्छ है। एउटा सम्झिनु पर्ने कुरा, आफ्नो विचारधारणा बताउने फर्स्ट पर्सनले मात्रै हो, अरूको विचारधारणा बताउनु मिल्दैन। अनि दोस्रो सम्झिनु पर्ने कुरा छ भने वाक्यको अन्त्य आदेशात्मक, अनुरोधात्मक अनि सुझावमूलक भनौँ न, सुझावमूलक, प्रस्तावात्मक हैन बाट गर्न मिल्दैन। अनि अर्को एउटा व्याकरण छ, फ्युचर टेन्समा पनि प्रयोग हुँदैन। ल यति सम्झिनु यसको र्यगो र आधा। अब ऐनाको र र र र्यगो रगोमा फरक थाहा भइसक्यो। ऐनाको र र के थियो? र र चाहिँ वाक्यको अन्त्य आदेशात्मक, अनुरोधात्मक, सुझावमूलकबाट गर्न मिल्थ्यो, र्यगो र्यगोमा मिलेन, एउटा फरक हो।
खादा खादा मात्रै
र रमा जुनसुकै टेन्स प्रयोग गरेर वाक्य इन्डिङ गर्न मिल्थ्यो, तर त्यो टेन्ससँग जोड्ने भिएसटी चाहिँ के हुनुपर्थ्यो? खादा ओदा थानिदाकै हुनुपर्ने। तर यसमा फ्युचर टेन्स पनि प्रयोग गर्न मिलेन, तर भिएसटी खादा ओदा थानिँदै चाहिन्छ भन्ने छ त छैन, जुनसुकै क्रियासँग नि जोडेर प्रयोग गर्न मिल्यो। ल यहाँ पनि रहेछ। ल काम गर्ने व्यक्तिले आफ्नो विचार योजना व्यक्त गर्न प्रयोग गरिन्छ। यस्तो गर्ने विचार छ अथवा यस्तो गर्ने विचार गरेको छु भनेर त्यो कर्ता आफैले फर्स्ट पर्सनले आफ्नो विचार धारणा व्यक्त गर्ने हो, अरूको विचार धारणा व्यक्त गरिदिने होइन। अन्य व्यक्तिलाई प्रस्ताव आदेश दिन प्रयोग गर्न मिल्दैन। ल हेर्नु, आदेशात्मक अनुरोधात्मक सेयो सेयो सिप्सियो सिप्सियो यो बसिदा उसिदा भनेको यस्तो खालको आदेश अनुरोध दिने खालको वाक्य प्रयोग गर्न मिल्दैन। वाक्यको अन्त्यमा सेयो सेयो बसिदा उसिदा लगाए उल्का जस्ता व्याकरण प्रयोग गर्न मिल्दैन।
려고 प्रयोग गरेपछि, किनभने यस्तो विचार गर्नुहोस् भनेर अरूलाई यो विचार गर्नु भनेर हामीले भन्न मिल्छ त? आदेश दिन, अनुरोध दिन, सुझाव दिन मिल्छ त? विचार भनेर त अरूले भनेर गर्ने आउने कुरा होइन नि त, मिल्दैन। अनि फ्युचरमा पनि यस्तो विचार गरेको छु भनेको फ्युचरमा अब भविष्यमा हामीले के विचार गर्छौँ भनेर त हामीलाई पनि थाहा हुँदैन नि त। अब पछि हामीले के विचार गर्छौँ त भन्न सकिन्छ?
पाउँछ पाउने पैसा कमाउने, घर बनाउने।
फ्युचरमा मिल्दैन। त्यही भएर अब भविष्यमा तपाईँ यस्तो विचार गर्नुहोस् भनेर त भन्नु मिल्दैन नि त। अब तपाईँ एक वर्षपछि कोरिया जाने विचार गर्नुहोस् भन्नु मिल्छ? होइन, त्यस्तो हुँदैन। त्यही भएर फ्युचर टेन्समा प्रयोग मिल्दैन।
फ्युचर।
अनि यो विचार गर्छु भनेर आफ्नो विचार धारणा मात्रै बताउने हो। त्यही भएर फर्स्ट पर्सनमा मात्रै प्रयोग गर्ने, आफ्नो विचार धारणा मात्रै बताउने हो। अरूलाई सल्लाह सुझाव पनि दिन मिल्दैन। यस्तो विचार गर्नु, यस्तो विचार नगर्नु भनेर भन्न मिल्दैन। हामीले यस्तो सोच्नु भन्न चाहिँ भएन। के गर्ने हो अब आफ्नो सोच्नु विचार गर्नु भन्न पाइयो, नेपालीबाट त भन्छौँ होइन। ल, अनि फ्युचर टेन्समा प्रयोग गर्न मिल्दैन। ल, साथीसँग हो
पास्टमा पनि लाग्छ।
लाग्छ, विचार गरेँ भन्न त पाइयो नि।
फ्युचरमा फर्स्ट पर्सन ए मा त लाग्छ कि क्या हो?
किन
अब अर्को साल मैले यस्तो विचार गरेको छु भन्दाखेरि हुँदैन है?
गर्ने छु भन्ने नि, गरेको छु भन्यो भने त पास्ट भइगयो नि। अनि अब म यस्तो विचार गर्छु, अर्को वर्ष चाहिँ म यस्तो विचार गर्छु भनेर अहिले कसरी भन्ने? तपाईँले कहिले पछि कसरी विचार आउँछ, के हुन्छ थाहा हुन्छ त? वाक्य हेर्नु त, छेगा नेल म चाहिँ भोलि खोयाङे खार्यगो, हेर्नु त, म चाहिँ भोलि गाउँमा जाने विचारले फ्योरुल एमए सयो भन्छ, टिकट चाहिँ बुकिङ गरेँ भनेको।
यो त
पास्ट त मिलिहाल्यो, आशय हो यो पास्टमा बनाएको छ नि त।
ए,
पाउनु है, एमए आधा भनेको के हो?
बुकिङ गर्नु।
बुकिङ। अब टिकट बुकिङ भनेर बुझ्नुहोस् है। टिकट बुकिङ गर्ने कुरालाई पैसा तिरेर टिकट बुकिङ गर्ने, जुनसुकै टिकट होस्, फिल्मको टिकट अथवा कुनै ठाउँमा प्रवेश गर्ने टिकट, प्लेनको टिकट, ट्रेनको टिकट, जुनसुकै भयो टिकट बुकिङ।
हामीले चाहिँ बुझेन।
हजुर, एया खादा चाहिँ के हो?
बुकिङ।
स्थानको ठाउँ, स्थान अथवा ठाउँ बुकिङ हो। जस्तो कुनै होटलहरू, पार्टी प्यालेसहरू, घुम्ने पार्कहरू होइन, ठाउँ बुकिङ गर्ने क्या, यो चाहिँ के हो? ए आधा, एमे आधा। ल,
टिकट बुकिङ गर्नु।
मैले चाहिँ भोलि गाउँ जाने विचारले एमए के अरे फ्योरुल एमए सयो टिकट बुकिङ गरेँ भनेको, गरेँ गरिसकेको कुरालाई भनेको, गर्ने छु भनेको छैन नि होइन।
त्यही त, त्यही
हाराबजी के, यो के भनेको के हो?
लाइसँग।
लाइसँगको एगे हान्थेको आदरार्थी चाहिँ के हो? एगे हान्थेको सट्टा के प्रयोग गरे राम्रो हो भन्ने अर्थले भनेको थिएँ होइन। सन्मुल हार्यगो हजुरबुबालाई उपहार दिने विचारले, सन्मुल आधा उपहार दिनु, उपहार दिने विचारले आनग्यौल सासयो चस्मा किने।
विचारले। किने।
हानगुगे खार्यगो कोरिया जाने विचारले हानगुगरुल फेवसयो कोरियन भाषा सिकेँ। अब यही कुरा ल तपाईँलाई अब यही ल एकछिनलाई मानौ यो खार्यगो पनि आयो, खार पनि आयो अप्सनमा एक्जाममा, नेपालीबाट भन्नु त दुइटै मिलेको नि छैन त?
सिक्ने छु। हो, मिल्छ।
हो, त्यही भएर झुकिने अहिलेको र उ र र यो रगो उरगो झुकिन्छ भनेकै मैले त्यही भएर नेपालीबाट ठ्याक्कै मिल्छ कि। कोरिया जाने विचारले कोरियन भाषा सिकेँ मिल्छ। कोरिया र उ र भनेको न अथवा नको लागि हो नि त।
कोरिया जान कोरियन भाषा सिकेँ।
कोरिया जान अथवा कोरिया जानको लागि कोरियन भाषा सिकेँ हामीले भन्ने नि त्यही त हो नि, नेपालीबाट त्यही हो नि त।
त्यही।
हो, अब कन्फ्युज भयो। अब कसरी छुट्याउने भनेपछि पहिलो कुरा यहाँ खार भन्ने लाउनै मिलेन। दोस्रो कुरा वाक्यको इन्डिङ अरू क्रियाबाट भयो भने खादा उदा थाने लाउनु पर्ने, यहाँ त फेउदाबाट भयो नि त, मिल्छ त?
मिल्यो।
मिल्दैन। ल, त्यही भएर र उ र यसको ल यो त खारको कुरा आयो, यहाँ त सजिलै भयो किनभने खादामा पनि र उ र लाउनु मिल्दैन भन्ने सम्झेपछि वाक्य इन्डिङ के भयो के भयो अरू सम्झिनु पर्दैन, तर अरू पनि आउँछ यहाँनिर होइन। हानगुगे खार्यगो हानगुगरु फेवछ, ठिक छ। ओम्सिकुल मान्दुल्यागो मान्दुल्दा बनाउनु लफाचीमा आयो भने के गर्ने? र्यागो नै जोड्ने। ओम्सिकुल मान्दुल्यागो खाना बनाउने विचारले फुअके किचनमा चाहिँ थुरखासयो भन्छ, छिरे अथवा किचनमा पसे भन्ने अर्थ भयो, किचनमा गएँ।
छिरे। भित्र
ल, थोनुल फल्यागो पैसा कमाउने विचारले हानगुगे वासयो कोरिया आए। अब यहाँ नै फरक चाहिँ फाबुल सिक्ताङे खायो। यहाँ नै मगुर मगुर्यगो
मगुर।
है। अब फाबुल मगुर भात खान अथवा भात खानको लागि सिक्ताङे खायो, रेस्टुरेन्ट जान्छु, भात खान रेस्टुरेन्ट जान्छु, भात खाने विचारले रेस्टुरेन्ट जान्छु। दुइटै मिल्ला त, दुइटै मिल्छ त, दुइटै मिल्दैन, दुइटै हुन्छ नि।
दुइटै मिलिरहेको मिलिरहेको।
अनि फाबुल मगुर आफैले भनेको कर्ता फर्स्ट पर्सनै छ नि होइन, फर्स्ट पर्सनै भएपछि र्यगो र्यगो पनि लाउन मिल्यो नि। अब खायो चाहिँ सम्म चाहिँ मिल्यो। अब यसैलाई खासेयो, खाप्सिदा, खाल्कायो।
अहिले चाहिँ र्यागो मिलेन होइन, र्यागो मिलेन।
अब के हुन्छ? अब कुन मिल्छ? फागुल मगु र सिक्ताङै खासयो, खाप्सिदा, खाल्कायो।
आदेश मिलेन।
खादाकै भिएसटीबाट इन्डिङ भएको छ, वाक्य पछाडि व्याकरण त जुनसुकै पनि आउन मिल्यो नि, र रमा मिल्यो नि त, मिल्यो। तर र्यगो र्यगोमा यो मिल्छ? भात खाने विचारले रेस्टुरेन्ट जानुस्, भात खाने विचारले रेस्टुरेन्ट जाउँ, भात खाने विचारले रेस्टुरेन्ट जाने हो भन्न मिल्दैन।
मिल्दैन।
अरूलाई यहाँ र्यगो र्यगो जोडिसकेपछि के हुन्छ? सल्लाह सुझाव दिन नि, आदेश अनुरोध गर्न नि मिलेन, प्रस्ताव गर्न नि मिलेन, क्वेसन अथवा गर्न नि मिलेन, सल्लाह सुझाव दिन मिल्दैन हो। भिएसटी चाहिँ मिल्यो, वाक्य हेरेर आउनु पऱ्यो। ल र्यगो र्यगो आएपछि के गर्नुपर्ने छ? यसै उसै बसिँदा उसिँदा लाउनु मिल्दैन। अरूलाई यस्तो गर्ने विचारले, भात खाने विचारले रेस्टुरेन्ट जानुहोस्, मैले तपाईँलाई भन्न मिल्दैन कि भात खाने विचारले रेस्टुरेन्ट जानुहोस् भनेर मैले तपाईँलाई सल्लाह सुझाव दिन मिल्दैन। आफूले आफैलाई म भात खाने विचारले रेस्टुरेन्ट जान्छु भन्न चाहिँ पाइयो, तर अरूलाई भात खाने विचारले रेस्टुरेन्ट जानुहोस् भन्न पाइएन। भात खान अथवा खानको लागि रेस्टुरेन्ट जानु भन्न चाहिँ पाइयो। हो, यहाँ यति फरक छ। र र लगाइसकेपछि व्याकरणबाट हेरेर छुट्याउने, नेपालीबाट गरेर मिले पनि भएन है। ल, त्यही भएर यो दुइटामा अलिकति झुकिन लागेको जस्तो हुन्छ। अगाडि खाली ठाउँमा र उ र मिल्छ भने र उ र मिल्ने बित्तिकै वाक्यको इन्डिङ हेर्ने, खादा ओदेदा थानिदाबाट भएको छ कि छैन। खादा ओदा थानीबाट वाक्यको इन्डिङ भएको छैन भने अगाडि र उ र राख्दा मिल्यो भन्दैमा त्यो एन्सर हुँदैन। नेपालीबाट मिल्यो भन्दैमा हुन्छ त? हुँदैन। अब पछाडि खादा ओदा थानिँदै चाहियो। अनि र्यगो र्यगो यहाँ मिल्छ भन्ने भयो भनेदेखि पछाडि हेर्ने कुन व्याकरणबाट इन्डिङ भएको छ। यसरी सल्लाह सुझाव आदेश अनुरोधबाट इन्डिङ भएको छ भने अगाडि र्यगो र्यगो राखेर नेपालीबाट मिले पनि त्यो एन्सर हुँदैन। त्यति हेर्नु ल। कहाँ लेख्यो? र्यगो र्यगो ने विचार है। कुरा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? अघि नै र्यगो उर्यगोको मात्रै कुरा भएको थियो, आधा छोड्ने भयो हो। र्यगो उर्यगोमा के भनेको थियो? फर्स्ट पर्सनले मात्रै प्रयोग गर्ने भनेको थियो, सेकेन्ड पर्सन र थर्ड पर्सनसँग प्रयोग गर्नु मिल्दैन भनेको थियो। कस्तो बेलामा? सेकेन्ड पर्सन र थर्ड पर्सनले चाहिँ आफ्नो विचारधारणा बताइदिन, अरूको त्यो सेकेन्ड र थर्ड पर्सनको विचारधारणा बताइदिन चाहिँ मिल्दैन भनेको थियो। तर सेकेन्ड र थर्ड पर्सनको विचारको बारेमा सोध्न चाहिँ प्रयोग गर्न मिल्यो भन्छ यसले। अरूको सेकेन्ड र थर्ड पर्सनको विचार बताइदिन मिलेन, तर सोध्न चाहिँ मिल्छ। आधा जोडेपछि र्यगो र्यगो आधा गरेपछि कुरा यसमा फेरि कन्फ्युज नहुने गरी बुझ्नु। र्यगो र्यगो आधा फर्स्ट पर्सनको आफ्नो विचार धारणा व्यक्त गर्ने, आफ्नो के गर्ने विचार गरेछ व्यक्त गर्ने हो। तर र्यगो उर्यगो आधा चाहिँ अरूको विचार के छ भनेर सोध्न नि प्रयोग गर्नु चाहिँ मिल्छ, तर उसकै विचार बताउन प्रयोग गर्नु चाहिँ मिल्दैन।
त्यहाँ लेखेको छ त।
फाछिम छ भने उर्यगो आधा, फाछिम छैन भने र्यगो आधा। ल, फर्स्ट पर्सनसँग प्रयोग गर्ने हो भने आफ्नो विचार धारणा व्यक्त गर्न प्रयोग गरेको, मेरो यस्तो विचार छ भनेर भन्ने। अनि सेकेन्ड पर्सन र थर्ड पर्सनसँग प्रयोग गर्ने हो भने चाहिँ उसलाई तेरो विचार के छ भनेर प्रश्न गर्न प्रयोग गर्न मिल्छ क्या। प्रश्न गर्न प्रयोग गर्न मिल्छ भनेको। ल,
लेख्यो।
जस्तो छेगा नेल छिया छरुल थागो सौलो खारेको, यो त आफ्नो विचार धारणा व्यक्त गरे हो नि होइन। फर्स्ट पर्सन म चाहिँ भोलि छियाछल भनेको के रहेछ? भूमिगत रेल, अन्डरग्राउन्ड रेल सबवे चाहिँ थागो चढेर सौल्लो सौलतिर खार्योगो हेयो जाने विचार गरेको छु, आफ्नो विचार धारणा बताएको हो।
सब।
ओनुल छन्यागे आज साँझ हान्गुक उम्सिगुल मगुर्यागो हेयो कोरियन खाना खाने विचार गरेको छु अथवा विचार गरेको छौँ हो। फर्स्ट पर्सनले प्रयोग गरेको हो नि त यो। यो त आफ्नो विचार धारणा बताएको हो। तर अब सेकेन्ड पर्सन र थर्ड पर्सनको विचार धारणा हामीले यस्तै गरी बताइदिन त मिल्दैन, तर तेरो विचार धारणा के छ भनेर क्वेसन गर्न चाहिँ मिल्छ क्या सेकेन्ड पर्सन थर्ड पर्सनको। ल हेर्ने, हरिसी हरिजी ओनुल मुहसुल हारेको यो आज के गर्ने विचार गर्नुभएको भनेर हरिलाई सोधेको। तपाईँले आज के गर्ने विचार गर्नुभएको छ भनेर सोध्न त मिल्यो नि। अनि उसले बताउँदा मेरो यस्तो विचार छ भनेर बताउँछ, फेरि यही फर्स्ट पर्सनको कुराले बताउँछ। उसले भन्दा त आफूले भन्दा त आफूले भनेको फर्स्ट पर्सन भयो नि त होइन। हो ल हेर्नु, यसरी सेकेन्ड पर्सन र थर्ड पर्सनलाई क्वेसन गर्न चाहिँ मिल्छ, तपाईँको विचार के छ भनेर। अनि उसले बताउँदा त फेरि ऊ फर्स्ट पर्सन भएर बताउँछ नि, मेरो विचार के छ भनेर बताउँछ नि होइन। हामीले त्यही हरिको विचार मात्रै भन्दिन नमिल्या हो नि त, क्वेसन गर्नु त मिल्यो नि त। ल इभन छुमारे यो सप्ताहन्तमा अदिए खार्याको हामी कहाँ जाने विचार गर्नुभएको छ, यो त सोध्न मिल्दैन त, मिल्छ नि अरूलाई। ल यी युगाते, युगा भनेको के हो? बिदा, ते भनेको मा, यो नाउनसँग ते जोडेपछि मा भन्ने अर्थ लाउने मा। अनि भिएसटीसँग ल अथवा उल्टे जोड्यो भने चाहिँ ने बेलामा अथवा ने समयमा भन्ने अर्थ लाउने। कुरा त एउटै हो, ने बेलामा अथवा ने समयमा। यसलाई पनि ने बेलामा भने पनि हुन्छ, मा भने पनि हुन्छ है। युगाते बिदाको बेलामा भने हुँदैन त, भइहाल्छ नि, बिदाको बेलामा अथवा बिदामा मुहसुल हारेको हामीले के गर्ने विचार गर्नुभएको छ भनेर सेकेन्ड पर्सन र थर्ड पर्सनको विचार बुझ्नलाई क्वेसन गर्नु चाहिँ मिल्यो, तर उसको विचार यस्तो छ भनेर हामीले भनिदिन चाहिँ मिलेन क्या।
मोसुल ए, क्वेसन मात्रै गर्न मिल्नुहुन्छ?
यति साह्रो त।
सेकेन्ड पर्सन मात्रै क्वेसन मात्रै है।
सेकेन्ड र थर्ड पर्सनलाई उसको विचार धारणा सोध्न प्रयोग गरिन्छ भनेर चाहिँ नबिर्सिनु होइन। ल यसलाई कन्फ्युज नहुनु, र्यागो र्यागो हाल्दा फर्स्ट पर्सनले पनि आफ्नो विचार धारणा बताउन मात्रै प्रयोग गर्न मिल्छ, सेकेन्ड र थर्ड पर्सनमा प्रयोग गर्ने हो भने उसको विचार धारणा सोध्न प्रयोग गर्न चाहिँ मिल्छ, तर उसकै विचार प्रयोग गर्दैन चाहिँ मिल्दैन। ल आजलाई यति गरौँ, बाँकी भोलि।